स्वदेश तथा विदेशबाट हेरिरहनुहुने आमा बुवा दिदीबहिनी तथा दाजुभाइमा मेरो एकमुष्ट नमस्ते। म श्याम बहादुर भुजेल सेवानुङ। हामी निरन्तर कविता तामाङको अपडेट दिइरहेछौँ।
हामी चाहिँ आज फेरि गंगलाल हस्पिटलमा आइपुगिसकेका छौँ र आज चाहिँ हामी कवितालाई भेट्न फेरि पनि आज गंगलाल हस्पिटलमा र हिजो 3 बजे चाहिँ कविताको बेड भर्ना गरेको छौँ है। र आज चाहिँ दोस्रो दिन, आज शनिबार हामी फेरि उसको अपडेट दिन र उसको हरेक कुरा यहाँ के पिसाबको रिपोर्ट पनि आउन बाँकी छ र गंगलाल हस्पिटलमा यत्रो काठमाडौँको अस्तव्यस्त सहरको मुटु रोगको उपचार हुने गंगलाल हस्पिटलमा आइपुगेका छौँ र अब हामी कवितालाई भेट्नेछौँ र कविताको के हुँदैछ त्यो पनि हेर्नेछौँ। हामी चाहिँ बेड भर्ना भएको दोस्रो दिन 14 गते चाहिँ आज फेरि कवितालाई भेट्नलाई जाँदैछौँ गंगलाल हस्पिटलमा। आज शनिबार पनि हो। आज के हुँदैछ र के के गर्ने भन्ने कुराहरू सोधपुछको लागि हामी सधैँ चाहिँ अगाडि बढिरहन्छौँ। यो चाहिँ ओपिडी हो। ओपिडी
हस्पिटलमा सुत्नु पाउँछ?
हस्पिटलमा सुत्न पाउँछ अरे। अनि
गएर साटेर ल्याउनु न यसो।
एक्सर्साइज हुन्छ भनेर हिँड भन्छ अनि फेरि के साह्रो लोदर भएको
हुन्छ यहाँ। लो त तल र माथि गरेर यहाँ जिउ दुख्नु थालेछ।
हिँड न। के खालको यो
खानेकुरा भन्दै बस्छ।
सबै अपरेसनको तयारीमा हो।
यो फुक्ने जाति सब अपरेसन फुक्ने जाति बेलुन मैले पुगेछु।
फुक्ने जाति चाहिँ
पवन बस है।
ठिक छ। ज्वरो नाच बोकेको पास चाहिन्छ, पास ल्याएको
म हेर्छु।
भयो। यो पनि बिग्रेछ छैन, टेस्ट गर्नु पर्दैन।
कविता तामाङ मुटु रोगी बिरामी, उसको काठमाडौँको गंगालाल हस्पिटलमा उपचार हुँदैछ र भर्खरै हिजै मात्र कविता तामाङको बेड भर्ना भएको छ अपरेसनको तयारीमा र अपरेसन अब कहिले होला त भनेर पनि धेरैजना दर्शकहरू चिन्तित हुनुहुन्छ र डाक्टरसँगको सल्लाह परामर्शमा त्यो अपरेसनको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको जुन त्यो अब हुन्छ नि यो प्रेसर, त्यसमा अब सुगर पनि छ कि होइन, र अब त्यसमा सबभन्दा कुरो चाहिँ थाइरोइड अनि यस्तो यस्तो के के छ अनि ज्वरोहरू होइन, त्यो पनि धेरै टेस्टिङ गरिसकेपछि मात्र फाइनली अब धेरैजनाको अब अपरेसन त त्यो अब हस्पिटलमा कतिजना कतिजना आउँदो रहेछ। अब त्यो टाइम तोकिसकेपछि मात्र डाक्टरले यो दिन यो मितिमा भनेर उहाँहरूले टाइम दिनुहुँदो रहेछ। ठिकै छ, हामी त्यो टाइमसम्मको पर्खाइमा पनि छौँ र कविताको चाँडै नै अपरेसन गरेर चाँडै नै उसको निको भएको हामी हेर्न चाहन्छौँ र स्वदेश र विदेशबाट सहयोग गरेर कवितालाई माया गरेर सहयोग गर्नुहुने मनको धनीहरू व्यक्ति व्यक्तित्वहरूलाई म मनैदेखि धेरै धेरै धन्यवाद र नमन व्यक्त गर्दछु। हामीले जहिले पनि असली पीडितलाई थोरै थोरै भए पनि सहयोग गरेर उसको चाहिँ हैन ज्यान बचाउने या ऊ पीडितलाई चाहिँ उद्धार गर्ने भयो भने हामी धेरै महान, हामी धेरै त्यो के हामी जस्तै छ नि धर्म गर्न कहीँ पनि जानु पर्दैन र एउटा छ नि सेवा नै धर्म हो। र कविता यतिखेर गाईघाटको बरुवा बस पार्कभन्दा मुनि एक कोठामा मुटु रोगी कविता छटपटिएर बसिरहेको अवस्थामा हामीले यहाँ उद्धार गरेर काठमाडौँ अहिले गंगालाल हस्पिटलमा ऊ चाहिँ जहाँ नजिक छैन कि अब उसको अपरेसनको पुरा तयारी हुँदैछ। र योभन्दा 6 वर्ष अगाडि पनि उसको चाहिँ गंगालाल हस्पिटलले अपरेसन गर्नुपर्छ भनेर भनेको थियो, यही गंगालाल हस्पिटलमा हो। तर उनीहरूको आर्थिक अवस्था लास्टै कमजोरी भएको एक हिसाबले र अर्को बुवालाई नै अब त्यस्तै आर्थिकले हो या केले हो, बुवा पनि उसको गंगालाल हस्पिटलको बेडमै कविता तामाङलाई छोडेर बुवा अहिलेसम्म फरार सम्पर्कमा हुनुहुन्न। र उसको मम्मी र बहिनी छ, मम्मी पनि बिरामी छ, बहिनी पनि पढ्दैछ, सानी छ र उनीहरूको जग्गा जमिन केही पनि छैन। उनीहरू एक गाईघाटको कोठामा बसेर भाँडा मोल्दै या दाउरा काट्दै या के गर्दै मम्मीले पाल्दै आउँदाखेरि मम्मी आफै सेम बिमारी भएपछि कविताको उपचार पनि गर्न सकेन र ऊ आफ्नो पनि उपचार गर्न नसकेर ऊ अहिले आफै रोगी भएर बस्नु परेको छ। र हामीले जुन कवितालाई उद्धार गरेर अहिले गंगालाल हस्पिटलको बेडमा हिजो मात्र 13 गतेको दिन 3 बजे बेड भर्ना भएको छ र निरन्तर कविता तामाङको अपडेट हामीले दिइरहेछौँ। र अहिलेसम्म हामीलाई पक्कै पनि हामीले सम्झिनु पर्ने हुन्छ, सहयोगी दाताहरूलाई सम्झिनु पर्ने हुन्छ। सहयोगी दाताहरू महान हुनुहुन्छ र सहयोगी दाताहरूलाई अहिलेसम्म कविता तामाङको लागि कति सहयोग उठ्यो र कति खर्च हुँदैछ त्यो खर्चको विवरणहरू पनि हामी दिने नै छौँ। र अहिलेसम्म कति सहयोग उठ्यो र कविता तामाङलाई अब कति चाहिँ लाग्छ हैन, कविता तामाङको लागि जम्मा जम्मी त्यस्तै के अरे 3 लाख बराबर चाहिँ सरकारी पैसा चाहिँ सरकारले गर्ने पैसा चाहिँ छुट भन्ने कुरा छ।
3 लाख।
भोलि हामी अझै बाँकी रहेको कागजपत्र डकुमेन्ट मिलाउने कुराहरू पनि हामी मिलाउँदैछौँ र बाँकी हामीले अहिलेसम्म डकुमेन्टहरू मिलाएको काजहरू पनि मिलाइरहेछौँ र अरू मिलाउनेछौँ। र पक्कै पनि अहिलेसम्म कविता तामाङलाई सहयोग गर्ने सहयोगी दाताहरूको नाम वाचन गर्न हामी लागिरहेछौँ र नाम वाचनमा चाहिँ अहिले मेरो सहकर्मी बहिनी दिपिका भुजेललाई यो नाम वाचन गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु म।
नमस्ते, म दिपिका भुजेल। कविता बहिनीको लागि सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सहयोगीदाताहरूको नाम म वाचन गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गोपाल तामाङ र कुसुम तामाङ इटारी 9 हाल बेलायत अक्सफोर्डबाट रु 25,000 सहयोग गर्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद।
खगेन्द्र गुरुङ युएसबाट 40,933 पठाउनु भएकोमा 5,000 मिडियालाई खर्च भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अमर लामा रोदमाई गाउँपालिका कोप्चे हाल मलेसियाबाट रु 4,000 पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। पुडाङ राई झापा दमक हाल युकेबाट रु 10,120 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मङ्गली माया थिङ बर्दिवास महोत्तरी 10 बाट रु 4,050 पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। साङ्बो शेर्पा बौद्ध काठमाडौँबाट रु 5,000 पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। न्युयोर्कबाट तिब्बती तेन्जिन सरले रु 25,000 पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ज्ञानी बाबु महर्जन स्वादिष्ट मोमो जाउला खेलबाट रु 10,000 पठाउनु भएको छ र उहाँले हामीलाई कविताको अपरेसनपछि खाजाको लागि निमन्त्रणा पनि दिनुभएको छ। हामी अवश्य आउनेछौँ हजुरको मोमो खानको लागि। र रिन्छेन शेर्पा त्रिनपा 13 गाईघाटबाट रु 10,005 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सुषमा राई खोटाङ हलेसी ऐसेलो खर्क हाल उदयपुरमा कार्यरत मेरो क्लासमेट साथी, मतलब हाम्रो श्याम दाईको क्लासमेट हुनुहुँदो रहेछ, उहाँले पनि 500 सहयोग गर्नुभएको रहेछ।
मेरो चाहिँ अलि माथि
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
छिङ लामो शेर्पा रौदमाई गाउँपालिका 7 मुर्कुजीबाट रु 500 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनिता राउत ललितपुर इमाडोल सीतापाखा रु 5050 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। रेबु थापा काठमाडौँ माता तीर्थ वार्ड नम्बर 1 तखेल हाल युकेबाट रु 8000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मेघनाथ गुरुङको पहलमा 1,23,000 पैसा उहाँहरूको भुटानिज कम्युनिटीबाट सहयोग आएको छ र त्यसको नाम लिस्ट हामी भनेर सुनाउनेछौँ। उहाँले भन्नुभएको छ, we all are Bhutanese community from Damak Jhapa, Nepal, Beldangi. Now recently we are living in Australia, country Australia, state Tasmania, city Launceston. So people those who are donated for Kavita Tamang, their name is in the list. Asha Rama Rai plus Lachhimaya Rai $100 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। कर्ण सुब्बा प्लस मान नाङबाङ सुब्बा $130 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ऐता बहादुर राई $50 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मेघनाथ गुरुङ प्लस चन्द्र तामाङ 150 सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सोममाया राई प्लस टिकाराम प्रधान $150 सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दुर्गा घले प्लस मणिराज तामाङ 150 सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मणि राई प्लस यमुना राई $30 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मनमाया राई $50 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हेमादेवी राई $50, उहाँलाई पनि धेरै धेरै धन्यवाद। गौरीलाल राई $50 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मण राई प्लस मनमाया राई $50 सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। निर्माया आचार्य $50 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हेम आचार्य $51 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। गौरी प्रधान प्लस मालती उदास $100 सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हर्कबहादुर राईले $110 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नरबहादुर गुरुङ $50 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सोनतास छेत्री प्लस शर्मिला छेत्री $50 सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। उमाकान्त गौतम $30 सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र भन्नुभएको छ यहाँ, now we all are working at Mount Ford Berries. This is our company name. When you are create this, sorry, when you are create the video, please keep this name on the video. We all need this name on video. Okay, hey, bye. Thank you from my team भन्नुभएको छ।
धेरै धेरै धन्यवाद उहाँहरूलाई,
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। डम्बर पुलामी मगर र उहाँको फ्यामिली युएसबाट रु 12,371 मा चाहिँ 2000 मिडियालाई खर्च है भन्नुभएको रहेछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई सम्झिरहनुहुन्छ।
हजुर, अनि अर्को मान गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ जम्मा 31,000 पठाउनु भएको छ र यहाँ भन्नुभएको छ, मान गुरुङ टिमाई क्याम्प सेक्टर C 4 Jhapa, अहिले हाल अमेरिका न्युयोर्क लिड्स स्ट्रिट युटिकामा बस्छु र हजुरहरू सबै टिमलाई thank you अनि नमस्ते छ है भन्नुभएको रहेछ। हजुरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र नमस्ते पनि छ।
धेरै धेरै धन्यवाद,
अहिलेसम्म कविताको लागि सहयोग उठेको सहयोगीदाताहरूको नाम चाहिँ यति नै रहेको छ। लगभग 3,14,000को हाराहारीमा पैसा उठेको छ। यति भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याएर श्याम दाईलाई आफ्नो वचन राख्न।
धेरै धेरै धन्यवाद दिपिका बहिनीलाई हैन। र हामीले पक्कै पनि सम्झिनु पर्ने सहयोगीदाताको नामावली हो है। हामीले अहिलेसम्म आएको रकमको नामावली हामीले प्रस्तुत गऱ्यौँ। हामीलाई पैसा धेरै त आएको छैन, 3 लाख कति 14,000 समथिङ यहाँ आएको छ। उसको त अब धेरै ठुलो एमाउन्टमा खर्च हुनेछ।
जस्तै अगाडि 6 वर्ष अगाडि पनि 6-7 लाख लाग्छ भनेर उनीहरू जस्तै कविताको आफन्तहरू भाग्नुभयो, कोही कोही जानुभयो, सक्नु भएन। र अहिले हामीले 3,14,000 हुँदाखेरि पनि आँटेका छौँ। हजुरहरूको साथ सपोर्ट, हामी सबैजनाको सहयोगी दाताहरूको र सहयोगी मनहरूको चाहिँ साथ सपोर्टमा सकिन्छ कि भनेर हामीले आँट्या हो उसको अपरेसनको लागि। र एउटा अब सरकारले छुट गर्ने त छँदैछ र यो अब काठमाडौँको अस्तव्यस्त सहरमा हजुरहरूलाई थाहा छँदैछ, महँगी छ, यहीँबाट त्यहीँ ट्याक्सी जा पठाउ जा, खर्चै खर्च, अब खाजा नास्ता सबै खर्चै खर्च, यस्तो महँगो सहरमा खर्चै छ। र उसको अब बेड भर्ना अनि आइसियुमा राख्नुपर्छ। अब उसको उता मुटु चाहिँ एकदम दुई खालको अपरेसन हुँदो रहेछ। आज मात्र मलाई पनि थाहा भएको, यो परेपछि थाहा हुँदो रहेछ। एउटा नसाबाट गर्ने अपरेसन हुँदो रहेछ र एउटा मुटु चिरेर अपरेसन गर्ने। र हाम्रो कविता तामाङको चाहिँ मुटु चिरेरै भल चेन्ज गर्ने हो है। अनि उसको मुटु चिरेरै अपरेसन गर्नुपर्छ। गरिसकेपछि उसको आइसोलेसनमा आइसियुमा राख्नुपर्छ, अब 72 घन्टा आइसियुमा राख्नुपर्छ, त्यसपछि वार्डमा एक हप्ता राख्नुपर्छ। उसको त्यो जुन घाउ नसुकुन्जेलसम्म चाहिँ उसलाई चाहिँ एकदम ट्रिटमेन्ट गराइराख्नुपर्ने हुन्छ, नभए त्यो के टाँचा कि के भन्छ त्यो पनि टाँका त्यो चुँडिने सम्भावना हुन्छ है। कविता बचाउ अभियानमा हामी सबैजना लागौँ भन्दछु म है। र हामीले निरन्तर अपडेटहरू हामीले दिइरहेको छौँ। हजुरहरूको साथ सहयोग सपोर्टले चाहिँ हैन हामीले कवितालाई बचाउन सक्सेस हुन्छ। र कविताको हामीले सोचे अनुसार चाहिँ कवितालाई बचाउनु पहिला प्राथमिकता र कवितालाई बचाउनु पछि पनि उसको घरदेखि लिएर इत्यादि उसको केही पनि छैन नि त। उनीहरूको त सरकारी जग्गा छैन, उनीहरूको ओइलिनी जग्गा भन्छ, ओइलिनी जग्गा भनेकै सरकारी जग्गा हो नि, त्यो पनि छैन। र उनीहरूको सानो एउटा कुनै ठाउँमा एउटा छाप्रो हालिदिनु पाएदेखि त्यसपछि त कविताको मम्मी पनि बिस्तारै ठिक हुन्छ, कविता ठिक हुन्छ, उनीहरू आफै यताउता बनी बोटो गरेर पनि खाना बस्न पाउँथे होला भन्ने पनि सोचेका छौँ हामीले। र अब हामीले हरेक दिन कविताको अपडेट के हुन्छ, हामी कविता बेडमा हुन्छ र पनि हामी यसै गरी प्रसारण गर्ने नै छौँ। र भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, लाइक गरिदिनु होला, मनमा लागेको जिज्ञासा कमेन्टमा लेखिदिनु होला र सकेको सहयोग गरिदिनु होला कविता तामाङलाई। र यति नसक्दाखेरि पनि यो भिडियोलाई सहयोगी मनसम्म चाहिँ पुर्याइदिनु होला, लाइक कमेन्ट सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला
हामी यहाँ गंगलाल हस्पिटल अगाडि यहाँ फ्ल्याक्स बोर्डमा चाहिँ यहाँ कुन बार कुन डाक्टरले अपरेसन गर्नुहुँदो रहेछ र कुन समय तालिकाहरू पनि देखाउँदो रहेछ, यहाँ हामी हेर्दैछौँ। र हाम्रो चाहिँ डाक्टरहरूको तालिका पनि यहाँ राखेको हुँदो रहेछ। र अब हामी चाहिँ कविताको अपरेसन कहिले होला त भोलि हामी डाक्टरसँग सल्लाह गर्नेछौँ। डाक्टर नवीन चन्द गौतम सर हुनुहुन्छ, डाक्टर कविताको चाहिँ अपरेसन को चाहिँ उहाँले गर्नुहुनेछ र उहाँसँगै हाम्रो कुराकानी हुनेछ। र उहाँसँग अब हामी भोलि सबै कुराहरू गर्नेछौँ। र यो समय तालिका यो होर्डिङ बोर्डमा चाहिँ एकदमै यहाँ मुटु सम्बन्धीको चाहिँ विज्ञापनहरू राखेको रहेछ। यो एकदमै खुसी लाग्ने कुराहरू पनि हो हैन। मुटु भनेको सम्बन्धित चिज पनि हो। हामी मुटु बेगर चाहिँ बाँच्न पनि सकिन्न भन्ने कुरा हुन्छ।
भन्दै आजको यो अपडेटबाट हामी दिपिका भुजेल र म श्याम बहादुर भुजेल बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानु।